大家早上好。
早上好，老师。
我们来上课。र हिजो हामीले 4 नम्बरसम्म गरेको छ, इनिसियल्स राइटिङ गऱ्यौँ। Today will do finals है त। सो फाइनल्समा you have to listen अनि राइट टोन टु। सो यहाँ अगाडि के भन्छ, पछाडिको लेख्ने फाइनल्स अनि टोन पनि उसले कुन युज गरेको छ त्यो पनि ट्राई टु राइट है त। सो 1 देखि 10सम्म will do and check the answers, then फेरि 10देखि 11देखि 20सम्म गर्ने।
4、听录音，写出听到的声母并朗读。5、听录音，写出听到的韵母并朗读。
Listen to the recording, write down the finals you hear, and read the syllables aloud.
一、门。二、山。三、熊。四、用。五、双。六、响。七、心。八、唱。九、能。10、困。11、风。
ओके, 10सम्म फेरि सुन्नुपर्छ। अर तपाईँहरूले एन्सर सबै लेख्नुभयो?
होइन, टोन छुट्याउन पाएन मिस, सुने मात्रै छ अहिले त।
ल, अब एकचोटि फेरि प्ले गर्छु 10सम्म। अब चाहिँ सबै लेख्ने अनि त्यसपछि चाहिँ एन्सर चेक गर्ने है त।
हस्।
Listen to the recording, write down the finals you hear, and read the syllables aloud.
一、门。
门。
二、山。
山。
三、熊。
熊。
四、用。
用。
五、双。
双。
六、响。
响。
七、心。
心。
八、唱。
唱。
九、能。
能。
10、困。
困。
11。
ल, अब फर्स्ट र सेकेन्डको मनोजले के लेख्नुभएको छ त्यही भन्ने।
फोर्थमा लागेको छ, फोर्थ टोन भयो मन।
Okay, initial finals.
न भयो होइन त?
मन कसरी लेख्नुभयो?
न मात्र एन मात्र लेख्नु भएको छ पछाडि।
हजुर, एनमा ए ए दिएर मैले फोर्थ टोन लेखेको कि।
के मन भनेको थिएन, के भनेको थिएँ त?
मन।
मन।
मन ए।
कुन हुन्छ अब? मन।
मन।
मन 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 मन।
मन भनेपछि फर्स्ट भयो।
सेकेन्ड मन।
सेकेन्डै हो।
भएको भए चाहिँ फर्स्ट हुन्थ्यो मन।
ए।
सेकेन्ड है त।
One second.
Okay, सेकेन्डकोमा
सान।
San SHA
ए अनि
N.
An.
N त।
N.
So Tone कुन राख्नुभयो?
an.
First tone.
First.
Okay, मिल्यो है त। थर्ड र फोर्थ सपनाले के लेख्नुभयो?
हामीले भने नि हुन्छ कि?
सपना एकछिन ल, माइक अन गर्नु भएन भने चाहिँ तपाईँ नै भन्नु अनि।
सान।
ओके, थर्डमा पनि सान लेख्नुभयो। सुन्ने।
स्योङ।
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 सियोङ सियोङ।
ए।
के हुन्छ त अब स्योङ भनेपछि?
SIUNG।
IONG चाहिँ है त, यु होइन, IONG स्योङ।
A
Tone.
Tone third tone.
Third.
स्योङ स्योङ स्योङ।
स्योङ मात्र भए त सेकेन्ड टोन हुनुहुन्थ्यो होला नि, होइन?
सेकेन्ड टोन है त, स्योङ मात्र। अब फोर्थको के लेख्नुभयो?
यो।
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 यङ।
First tone. Young.
Young भनेपछि ONG young.
ए।
यो।
फलिङ टोन है त। ओके, 5 र 6 मनोजले के लेख्नुभयो? ए के अरे बुद्धिले के लेख्नुभयो?
सोङ SHONG।
स्वाङ स्वाङ।
स्वाङ।
स्वाङ स्वाङ।
उआङ आउनु पर्यो नि त, स्वाङ हुँदा फेरि उआङ।
SSWANG हुन्छ।
यु हुन्छ, UANG ऊ होइन त, यु भनेको।
स्वाङ।
UANG स्वाङ।
स्वाङ अनि एमा वा उसमा चाहिँ तपाईँको First tone.
कुन tone? Okay, first tone correct. सिक्समा?
च्याङ।
स्याङ।
च्याङ।
ओके, के हुने भयो त?
सेकेन्ड।
च्याङ थियो अनि तपाईँको थर्ड टोन थियो।
सी फर्स्टमा सी आङ स्याङ।
च्याङ अनि थर्ड टोन जस्तो लागेको थियो मलाई च्याङ।
हो।
ओके, याङ थर्ड टोन करेक्ट। ल, 7 र 8 मनोजले भन्नुहोस् त के लेख्नुभयो?
छिङ।
सिन।
सेकेन्ड टोन लाग्छ, एनजी लेखेको छ कि मैले लास्टमा चाहिँ।
एनजी मात्र चाहिँ SNG म XNG मात्र चाहिँ वर्ड हुँदैन है त। सो त्यसमा के हुन्छ त?
ए।
SING XING।
P पनि आउनु पऱ्यो नि त। IN यसमा सिङ भनेको छैन, पछाडि क भनेको छैन। सिन।
सिन।
सिङ।
सिन।
सिङ भन्दा क सुनिन्छ होइन, अब सिन भन्दाखेरि चाहिँ सिन। सो I र एन मात्र हुने भयो।
सिन।
टोन चाहिँ कुन हुने भयो त? सुन्ने है त।
सिन।
Second tone.
Sin.
Okay, scene Scene.
sin. Sin. Sin.
Scene.
मैले सेकेन्ड टोन लेखेको छु।
ल, म टोन भन्छु अनि लास्टमा यसको टोन, ओरिजिनल टोन कुन हो त्यो भन्छु, सुन्ने है त। फर्स्टमा सबै टोन राखेर यसलाई प्रनाउन्स गर्छु। Scene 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 scene. त्यहाँ भनेको अडियोमा चाहिँ सिन, ए सरी सिन।
सेकेन्डै हो कि जस्तो लाग्छ।
फर्स्ट टोन है त सिन, सेकेन्ड टोनमा सिन।
हो।
सो सिन भनेको हट हो क्या, HEART hot, अनि त्यसको टोन भनेको फर्स्ट टोनै हुन्छ।
ए।
ल, 8को के लेख्नुभयो?
छ।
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 छ मात्र भनेको थियो त।
चाइन्छ।
छाङ।
हजुर।
छाङ हो, हामीले त छ मात्रै सुने हो मिस मैले त।
थ मात्र भनेको थियो त्यसमा छाङ भनेको थियो।
ए।
अब के हुन्छ होला छाङ भनेपछि?
CHN CHAN।
CHANG।
Okay, ANG आङ होइन त, छ अगाडि भइहाल्यो आङ छाङ।
आङ।
अब टोन कुन हुने भयो?
फेरि यसको जीमा त फेरि क आउँदो रहेछ, फेरि जी नै आउँदो रहेछ नि त फेरि यसमा त।
छाङ।
छाङ।
हामीले पढ्दा जीलाई क भनेर पढेको छ, अब ठ्याक्कै लास्टमा क नै भनेर चाहिँ आउँदैन, जस सुन्दाखेरि चाहिँ क जस्तो गरेर सुनिने हो कि।
हुन्छ।
अब छान मात्र भन्नु पर्यो भने यो क यो पछाडिको जी नराखिकन अगाडि एनसम्म मात्र भन्नु पर्यो भने छान मात्र भनिन्छ होइन। अब छाङ भन्नु पर्यो भने छाङ त्यस्तो हुन्छ कि। सो अब टोन कुन राख्ने त्यसमा? छाङ।
छाङ।
फर्स्ट।
छाङ भन्यो भने त फोर्थ हो।
फलिङ टोन गयो होइन त। सो एमा फलिङ टोन। ओके, 9को सपनाले भन्ने अनि 10को बुद्धिले भन्ने है त।
नाइनको ना।
ना भनेको थिएन, न भनेको थिएँ है त। नङ।
नङ।
के हुन्छ होला अब फाइनल? नङमा।
नङ।
न प्लस अङ, नङ। नङ भन्यो भने फलिङ टोन हुन्छ। नङ।
नङ के हुन्छ यसमा? नङ नङ के यी यसमा के थर्ड टोन हुन्छ र? नङ।
न अङ भन्यो भने थर्ड टोन। फर्स्टमा नङ, सेकेन्डमा नङ। टोन प्र्याक्टिस गर्दा चाहिँ अडियोमा के भनेको छ भन्दाखेरि सुरुमा आफैले अब अहिले मैले तपाईँलाई नङ भने कुन टोन कुन टोन भइरहेको छैन, आफैले हात युज गरेर फर्स्ट टोन कसरी भन्ने यसलाई?
नङ।
नङ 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 नङ। अब मैले भनेको टोन कुन हो त? नङ।
फर्स्ट।
फर्स्ट चाहिँ स्मुथली भनिन्छ नङ।
ए।
Second tone.
So second tone भनिरहेको छ है त, इमा सेकेन्ड टोन। ल 10को बुद्धिले भन्ने लास्टको।
यो चाहिँ नो।
खुन।
होइन, खुन।
खन।
खुन। KHON।
खन।
खमा अब उन हुनु पर्यो क्या, खुन हुनलाई ख प्लस उन हुनु पर्यो।
खन। टोन चाहिँ फोर्थ होइन मिस?
KHUN।
Tone चाहिँ फोर्थ भयो। अब ऊ भनेको हाम्रो फाइनल्स कुन हो?
You.
You अनि एनले न, खुन।
अनि KH आउनु परेन?
यसमा
अगाडि छ त के हो?
के मात्र भनेको छ। सो हाम्रो इनिसियल्सहरू भनेको अगाडि भइहाल्यो, सो एच राख्नै परेन नि, किनभने यसमा के मात्र छ, त्यो किन एच राख्ने? एच भनेको त हाम्रो के हो त? इनिसियल्स हो, फाइनल्स होइन नि त। सो खुन, खुन भनेको के हो त? Falling tone.
खुन।
ओके, अनि यो खुनको मात्र पनि एउटा मिनिङ छ। सो यसमा लाग्ने टोन भनेको फलिङ टोनै हुन्छ, एच युज हुँदैन है त।
के हो यो मिनिङ खुन भनेको?
खुनको मिनिङ भनेको चाहिँ अलिक हार्ड क्या, डिफिकल्ट। ल अब 11 to 20 गर्ने है त। अब चाहिँ मजाले सुन्ने। सो अगाडि अब यसमा फेइ भन्ला, फेइ भन्यो भने फ त अगाडि छ अलरेडी, अब के पछाडि लेख्नु पर्यो त? फेइ, ए हुनु पर्यो। ए लेख्न के हुन्छ त? ई र आईलाई ए भनेर पढाएको छैन। अब टोन मात्र सुन्ने। मैले फेइ भनेर फर्स्ट टोन युज गरेँ। अब कसरी प्र्याक्टिस गर्ने त? आफूले पनि फेइ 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 फेइ। So third tone fourth tone त युज गरेकै छैन, किनभने थर्डमा लामो गरी प्रनाउन्स हुन्छ नि त फेइ। अनि फेइ त्यो पनि भनेको छ नि। सो फर्स्ट र सेकेन्ड टोनमा अब कन्फ्युज नहुने, फर्स्टको भन्दा फेरि फेइ, सेकेन्डको भन्दा फेइ। अब चाहिँ मजाले सुनेर एकचोटि प्र्याक्टिस गर्ने है त। 11 to 20।
हस्।
11 भनेदेखि स्टार्ट गर्ने।
10，困。11，风。
फङ।
12，零。
लिङ।
13，关。
क्वान।
14，远。
युआन।
15，换。
ह्वान।
16，手。
手。
17，船。
船。
18，床。
床。
19，先。
先。
20，九。
九。
有。
ल अब 11 देखि म फेरि प्रोनाउन्स गरिदिन्छु, तपाईँहरूले लेखेको चेक गर्ने है त। 11 फङ
फङ।
लेख्ने है, कुन टोन हुन्छ, अनि पछाडिको अब अगाडि फ भएपछि अङ लेख्नु पर्यो। अङ कसरी लेख्ने? 20, 42 0 0 13 关关 14 远远 15 换换 16 手手 17
穿穿。
穿穿 18 床床 19 先先 20 九九。हामीले यो 17, 18 यिनीहरू पढिसकेको छ अगाडि नै, बोटलाई बेडलाई के भन्ने, सो तिनीहरू नै हो यिनीहरू भनेको चाहिँ।
ए।
ल अब चेक गरौँ है त। सो 11 र 12 मनोजले के लेख्नु भएको छ भन्ने?
क्वान भनेर मैले फोर्थ क्वान भनेर फोर्थ टोन भयो, एएनै छ लास्टमा।
त्यहाँ क्वान भनेकै थिएन नि, के भनेको थियो 11मा? फङ।
ए फङ, म त तलको चाहिँ भनेको छु। फङ।
ओके, फङमा टोन के अरे फाइनल्स कुन राख्नुभयो त?
एनजी, एएनजी।
एएनजी त फाङ हुन्छ।
ENG ENG.
ENG. ल अब टोन
एएनजी। फङ, सेकेन्ड टोन फङ।
फङ फङ। मैले भनेको टोन फङ।
यो त फर्स्ट भयो।
First tone. Okay, so Ema first tone है त। 12मा
लिङ सेकेन्ड टोन।
लिङ।
ओके, पछाडि के हुन्छ त?
LING.
ING.
ING अनि सेकेन्ड टोन लाग्छ।
ओके, यही लेख्नु भएको छ सेकेन्ड टोन।
हो। अँ।
ओके, त करेक्ट। 13 र 14 बुद्धिले के लेख्नुभयो?
क्वान।
ओके, पछाडिको फाइनल्स भनेको
UAN।
के? क्वान कि क्वान लेख्नुभयो?
क्वान।
ओके,
QUAN लेखेँ मैले, QUAN लेखेको थिएँ, ए मतलब GUAN के।
ओके, ल अब टोन चाहिँ कुन राख्नुभयो त?
First tone.
Okay, correct. 14।
अनि यान।
युआन।
YAN YAN।
Okay, यान भन्दा नि युआन भनेको थियो कि युआन।
यान।
युआन।
युआन। त्यो के हो त?
युएन।
युआन, चाइनिज युआन भनेर भन्छ नि, त्यही भएर युआन। अब टोन चाहिँ कुन राख्नुभयो त्यसमा?
First tone.
मैले चाहिँ थर्ड टोन राखेको छु।
युआन। ओके, थर्ड टोन करेक्ट है त, किनभने त फर्स्ट टोनमा युआन हुन्छ, थर्ड टोनमा युआन।
ए युआन।
सो एमा थर्ड टोन। ल 15 र 16 नवराजले के लेख्नुभयो?
15मा हुवान भनेर सुन्यो, UAN लेख्यो।
ओके, अब tone?
अनि Tone first tone second ए third last tone राख्यो एमा।
ओके, एमा फलिङ टोन करेक्ट। 16।
टोन अनि सौ गरेर OU लेखेर थर्ड टोन राखेँ।
ओके, स औ भनेको हात भन्ने हामीले पढाएको छ होइन त, स औ थर्ड टोन करेक्ट। ल 17 को मनोजले के लेख्नुभयो?
अनि कुन टोन भन्नुभयो सौमा?
थर्ड टोन हामीले पढेको थियो नि अगाडि च्याप्टरमा, हातमा थर्ड टोन युज हुन्छ।
थर्ड टोन।
स।
ल 17।
छ्वान भनेर फर्स्ट टोन, छ्वान फर्स्ट टोन लाग्यो।
वान।
फर्स्ट टोन राख्नुभयो। ल पहिला फाइनल्स भन्नु त के लेख्नुभयो?
एएन।
छान भयो, एएन भयो नि त, छ्वान।
CHUAN हुन्छ होइन र?
You
CHE
AUAN.
उ सेन्टेन्स शब्दमा उ भनेर आयो भने चाहिँ यु राख्नु पर्यो क्या।
You.
You नभएको भए चाहिँ, यु नभएको भए, ऊ नभएको भए चाहिँ छान मात्र भनेको भए चाहिँ एएन हुन्थ्यो, तर त्यहाँ के भनेको थियो त?
युएएन।
छ्वान।
One.
So you AN.
AN.
अब टोन चाहिँ कुन त सुन्ने है त, फर्स्ट टोनमा छ्वान, छ्वान, छ्वान।
First.
छ्वान भन्यो भने चाहिँ सेकेन्ड भयो, छ्वान भन्यो भने चाहिँ फर्स्ट भयो।
मैले सेकेन्ड राखेँ।
ओके, सो एन्सर चाहिँ के हो त? हामीले चाहिँ पढेको छ्वान।
वान सेकेन्ड भयो।
ल यहाँ कुन टोन रहेछ?
सेकेन्ड टोन भयो।
Second.
Second tone, second टोन छ।
second tone है त, छ्वान। ओके, अब 18मा बुद्धिले के लेख्नुभयो?
छुवाङ।
ओके, you
त्यो पनि सेकेन्ड टोन।
UANG।
लास्टमा जी।
छुवाङ।
टोन कुन राख्नुभयो त्यसमा?
सेकेन्ड टोन होला।
छुवाङ। छुवाङ भनेको तपाईँको फेरि यो थर्ड टोन जस्तो सुनिन्छ एमा।
छ्वाङ भनेको थर्ड, छ्वाङ,
थर्डै छ। ए, थर्ड टोन जस्तो सुनिएको थियो।
छ्वाङ सेकेन्ड टोन नै हो है त।
ए।
आ आ भन्दै त्यसरी आयो भने मात्र, अब छ्वाङ आ जस्तो आयो भने मात्र थर्ड टोन हुन्छ। ल 19को नवराज।
स्यान गरेर IAN गरेर फर्स्ट टोन राखेँ।
ओके, स्यान फर्स्ट टोन।
अँ,
ल 20को जसले भन्ने नि भयो है त।
अनि
20को के लेख्नु?
त्यो त्यो
च्याओ IAO गरेर
थर्ड टोन।
च्याओ।
JIO अनि थर्ड टोन।
ओके, अब च्याउ लेख्नु भएछ, तर त्यहाँ के भनेको थियो त? च्याउ।
JJIO अनि हुन्छ नि त।
9लाई हामीले 一二三四五六七八九।
चिया हो।
ए, अँ।
सो च्याउ भनेको चाहिँ के हो त? 9 क्या, नम्बरवाला 9 भनेको, त्यसमा JIU मात्र हुन्छ है त।
JIU।
तपाईँहरूले ए जे अगाडि भइहाल्यो, आई र यु मात्र हुने भयो। अनि चाहिँ थर्ड टोन चाहिँ थर्ड टोन हो। अब च्याउ भनेको भए चाहिँ आऊ भनेर आएको भए चाहिँ ए JIAO AO हुन्थ्यो, बट यसमा चाहिँ च्याउ भनेको छ कि 9 वाला। सो I र you use हुन्छ है त यसमा।
ए, अँ,
ल अब यो टोन राख्नेवाला चाहिँ तपाईँहरूलाई इजी हुन्छ होला, यो ट्राई गर्ने है त। Listen to the recording, add the tone marks you hear and read the syllables aloud. So हाम्रो टोन के केमा लाग्छ?
टोन के केमा लाग्छ? त्यो भवेलमा।
आ अ इ यसमा छवटा।
ओके, आ ओ इ उ यिनीहरूमा लाग्ने भएन हाम्रो टोन भनेको। सो अब यहाँनिर उसले टोन भन्छ, कुन टोन मात्र भनेको छ त्यसमा मात्रै ध्यान दिने, टोन के केमा लाग्छ हामीलाई थाहा छ।
हो हो।
अनि हामीले अर्को के पढेको थियो, आई र युको पनि डिफ्रेन्स पढेको थिएन यसमा। सो I र युको केसमा चाहिँ यसमा पढेकै छैन क्या यो च्याप्टरमा?
पढेको थियो त हिजो।
पढाएको छ।
ओके।
हिजो त्यो एउटा हराएर अनि अगाडिको आउँछ भन्नुभएको थियो नि त।
ओके, एब्रिभिएसन चाहिँ पढेको थिएँ है त। ल मैले भनेको अर्कै हो, सायद हाम्रो अर्को च्याप्टरमा होला त्यो।
आई र युमा पनि टोन युमा लाग्छ भन्नुभएको होइन हिजो?
हामीले त्यो कुरा हिजो गरिसक्या हो।
हो हो।
ल आई र युको केसमा चाहिँ आई र यु एकैचोटि आयो भने चाहिँ फेरि आईमा गएर टोन नलगाउने है त, युमा लाग्छ त्यो टोन।
युमा लाग्छ भनेको छ।
ल मैले अहिले रिमाइन्ड गराइदिएँ। अब टोन सुन्ने अनि उसले युज गरेको आफैले प्र्याक्टिस। अब उसले चोङ भन्यो भने चोङ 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 चोङ। सो थर्ड टोन र फोर्थ टोन क्लियरली बुझिन्छ, किनभने थर्ड टोनमा अलिकति लङ वेमा बोलेको हुन्छ बोल्दाखेरि है त। अब चोङ यसरी भनेको हुन्छ, अनि फलिङ टोन भन्दा फेरि अलिकति छिटो चोङ।
चोङ।
अलिक कन्फ्युज हुने वर्ड्स भनेको चाहिँ टोन भनेको चाहिँ फर्स्ट र सेकेन्ड हो।
फर्स्ट र सेकेन्ड।
सो फर्स्टको भन्दाखेरि चोङ अनि सेकेन्ड भन्दाखेरि चोङ गरेर यसरी भन्ने हुन्छ क्या। सो यसमा अलिकति कन्फ्युजन हुन्छ, थर्ड र फोर्थमा चाहिँ नझुकिने है त। थर्डको भन्दा अलिकति लामै भनेको हुन्छ, फोर्थभन्दा फलिङ गइहालेको हुन्छ। सो फर्स्ट र सेकेन्ड चाहिँ अलिक बुझ्न ट्राई गर्ने।
6、听录音，写出听到的声调并朗读。
Listen to the recording, add the tone marks you hear, and read the syllables aloud.
一、中。二、面。
面भनेको फलिङ टोन हो।
面。
三、饭。
饭。
四、菜。五、能。
能能。
六、站。
站。
七、场。
场。
八、手。
手。
九、水。10、清。
清清कुन भनेको छ है?
सेकेन्ड।
11、省。
省。
12、黄。13、红。14、蓝。
蓝。
15、热。
热。
16、肉。17、茶。
茶。
18、响。
18，响。
19、操。
操。
20、算。
算。
ल, यो पुरै वानदेखिको यो पुरै फर्स्टको यो सबै लाइन मनोजले भन्ने एन्सर, अनि यो लाइनको बुद्धिले भन्ने, यो लाइन नवराजले भन्ने, अनि यो लास्टको फोरको देखिको मुनिको लाइन सपनाले एन्सर भन्ने है त।
भनेपछि एक पर्खनु है मिस, एकैछिन, एक।
ल। भयो?
अँ, भयो।
ल, वानमा के लेख्नु यसमा?
मैले फर्स्ट टोन लेखेँ मिस।
Okay, correct. फाइभमा?
फाइभमा पनि फर्स्ट टोनै भयो।
ओके, यो एउटा मिस्टेक भयो। नङ।
नङ।
फाइभको।
नङ भन्ने फर्स्ट ए अलिक बढ्यो है, नङ।
नङ भनेको भए पो फर्स्ट टोन हुन्थ्यो, नङ।
सेकेन्ड भयो।
Second tone. नाइनको?
Second tone.
स्वे।
सोए।
स्वे।
Third tone.
Third tone है त।
ए।
13।
फोर्थ टोन लेखेको छ, छा।
होङ।
नै।
ए, 13।
13मा।
होइन, होङ सेकेन्ड टोन।
सेकेन्ड टोन थियो।
ओके, 17।
सेकेन्ड टोन, छा छा।
ल, दुईटा मात्र मिस्टेक भयो है त तपाईँको, 5 एन्ड 9 मिस्टेक भयो। ल, सेकेन्ड बुद्धिको सेकेन्ड टूको लेख्नुभयो?
मियान।
टोन?
मियान तपाईँको यो फर्स्ट टोन।
ल, मिस्टेक है त, म्यान भनेको थियो त्यसमा। 6।
मैले फोर्थ लेखेको थिएँ मिस त्यसमा।
ल, यो मिल्यो। त्यसो भए आफैले पनि हेर्ने है त, कतिवटा मिस्टेक भयो, कतिवटा मिल्यो भनेर।
कतिवटा मेनमा फोर्थ टोन भन्नुभयो।
अब सिक्समा कुन टोन राख्नुभयो?
सिक्समा। तपाईँको यो मैले फर्स्ट टोन।
फर्स्ट यसमा चान भनेकै थिएन, यसमा चान भनेको थियो।
भनेको थियो।
कुन टोन हुने भयो?
Fourth tone.
Fourth.
Okay, 10।
टेनको सेङ।
छिङ।
सेङ। यो सेकेन्ड टोन।
छिङ छिङ छिङ।
फर्स्ट टोन भयो।
14को?
14को लान। लान भनेपछि तपाईँको यो के हो, सेकेन्ड टोन।
ल, करेक्ट, सेकेन्ड टोन। अब 18 लास्ट।
18 स्याङ।
यो त सिधै थर्ड टोन भइगयो नि, स्याङ स्याङ।
कुन टोन लेख्नु भएको छ बुद्धिले?
म त फर्स्ट टोन लेखेको छु।
ल, यसमा चाहिँ स्याङ भनेर भनेको थियो है त। सो यो थर्ड टोनै हो।
थर्ड टोन हो।
अरू यिनीहरूमा अघि लेखेकोमा नि कतिवटा मिस्टेक भएको छ, अब अरू साथीले भन्नुभएकोमा नि कतिवटा आफ्नो मिस्टेक हुन्छ, हेर्ने ल। अब थर्ड लाइन नवराजले भन्ने।
फान गरेर फोर्थ टोन फानमा लेखेको छ।
Okay, falling tone. 7।
छाङ गरेर थर्ड टोन लेखेको छ।
छाङ भनेको थियो र? छाङ।
त्यस्तै सुनिन।
छाङ।
छाङ हो। सेकेन्ड टोन हो।
ए, तपाईँले थर्ड टोन भन्नुभयो हो?
थर्ड टोन भने सेभेनमा।
मैले थर्ड टोन भनेको।
यसमा I think third tone भनेको थियो क्या?
सेभेन हो, सेभेनमा थर्ड टोन सुने मैले।
थर्ड टोन साङ।
थर्ड टोनै भनेको थियो जस्तो लाग्यो मलाई नि। ओके, छाङ। 11मा?
सङ गरेर सुने, थर्ड टोनै लेखेँ यो 11मा नि।
ओके, 11को पनि थर्ड टोनै हो। 12, ए के अरे 15।
र र गरेर fourth tone.
Fourth tone.
र फलिङ टोन। 19 लास्ट।
छाओ गरेर सेकेन्ड टोन राखेँ।
थाओ थाओ। तपाईँले अहिले आफैले फर्स्ट टोन प्रोनाउन्स गरिराख्नु भएको छ।
ए, लेख्न सेकेन्ड टोन लेखेको छु हो कि थर्ड टोन?
बोल्दा चाहिँ फेरि बोल्दा चाहिँ फर्स्ट टोनै युज गर्नुभयो, तर एन्सर चाहिँ सेकेन्ड टोनमा राख्नुभएछ है त। सो एउटा मिस्टेक भयो अहिले तपाईँले भन्नुभएकोमा। Now last सपनाको टर्न।
ठिक छ।
4।
चाय गरेर मैले चाय गरेर मैले त थर्ड टोन लगाएँ।
छाई।
चाय।
छाइ भनेपछि त फोर्थ टोन होला नि।
चाई होइन, छाई। छाई भनेको चाइनिज डिस हो, एउटा डिसलाई छाई भन्छ भनेर पढेको होइन हामीले, छाई डिसको मिनिङ।
सेकेन्ड।
ओके, 8।
थर्ड टोन लगाइदिएँ मैले।
ओके।
साउ।
12।
त्यो पनि थर्ड टोनै लगाइदिएँ।
सुन्ने ल, ह्वाङ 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 ह्वाङ। सो यसमा भनेको चाहिँ ह्वाङ।
ह्वाङ गरेर second tone.
Okay, Second tone है त।
second.
ह्वाङ भनेको भए फर्स्ट टोन हुन्थ्यो, ह्वाङ भनेको छ, सो सेकेन्ड टोन। 16।
राउ थर्ड टोनै लगाइदिएँ मैले।
टोन। र औ भनेको थियो र यसमा रौ भनेको थियो होला।
र
त्यो फोर्थ टोन।
रौ भन्ने बित्तिकै अलिक छिटो बोलेको छ भने चाहिँ त्यसलाई फलिङ टोन भनेर बुझ्नु पर्यो कि।
मैले त ए।
ल, 20।
फर्स्ट टोन लगाइदिएँ।
स्वान अर स्वान।
स्वान। स्वान भने सुने।
लास्टमा स्वान भनेको थियो है त। स्वान भन्ने बित्तिकै फलिङमा झऱ्यो नि त। फर्स्टको भन्नलाई त स्वान हुनु पर्यो, थर्डको भन्नलाई स्वान भन्नु पर्यो, फोर्थ भन्नलाई चाहिँ स्वान।
टोन हो, फोर्थै टोन हो त्यो नि।
फोर्थ टोन है। अनि तपाईँले यो नाइनमा सुईमा टोन आईमा लगाउनु भएको छ, युमा लगाउनु पर्ने हो कि आईमा लगाउनु पर्ने हो?
लास्ट फोर्थ। किन यहाँ चाहिँ यु र आई अघि पछि छ नि त, आई र यु एकैचोटि आएको केसमा क्या, आई अगाडि अनि यु एकैचोटि आछ भने चाहिँ, यसरी आछ भने चाहिँ आउने।
ए ए ए ए
बट त्यहाँ के छ त? यु छ फर्स्टमा अनि पछि मात्र आई छ।
ए अगाडि आई केसमा चाहिँ त्यो हो।
त्यही भएर हामीले आईमै टोन लगाएको। आई र यु एकैचोटि आउनु पर्यो है त युमा टोन लाउनको लागि चाहिँ।
आई चाहिँ अगाडि आउनु पर्यो हो।
आई अगाडि हुनु पर्यो, यु फेरि अगाडितिर छ भने युमा।
सिरियलमै आउनु पर्यो नि त।
ल, अब यो पिक्चर्स राइटिङ हिजो गर्नु भन्ने जस्तो लागेको थियो मलाई।
गरेँ।
खै सेन्ड गर्नुभएकै छैन। ल, एन्सर चेक गरौँ है त, गर्नुभएको छ भने पनि एन्सर चेक गरौँ। सो फर्स्टको कुनसँग म्याच, कुन चाहिँ एन्सर लेख्नुभयो तपाईँहरूले?
यहाँ हेर्छु म।
नि हाओ नि हाओ।
यहाँ सेसे नि thank you.
Okay, फर्स्टकोमा सेसे नि thank you भन्ने लेख्नुभयो।
ए यसको फर्स्टको चाहिँ हजुर सेसे नि thank you.
ल
फर्स्टमा त निहाओ निहाओ होइन।
होइन, यस एकै यो सेकेन्डमा छ नि, यो तलवाला गिफ्ट दिएको वालामा चाहिँ।
अघि ल, यसमा कुन चाहिँ डाइलग हुने भयो त? 1, 2, 3 or 4?
यसमा तपाईँको उस हुन्छ,
नि निहाओ नै फोर्थ भयो।
निहा हुन्छ, फोर्थ वाला हुन्छ।
किनभने उनीहरूले एकअर्कालाई हात मिलाएर ग्रिट गरिरह होला होइन?
हो।
सो नि हाओ नि हाओ नै हुने भयो है त।
हजुर।
4 भयो यसको एन्सर। ल, नेक्स्ट छ सेकेन्डमा चाहिँ कुन लेख्नुभयो त? गिफ्टको कुरा छ यहाँ, गिफ्ट दिइरहेछ भनेपछि के हुन्छ अब?
1 नम्बर सेसे नि
1 होइन?
त्यसै नि हुन्छ।
पछि पछि
谢谢你不客气。
पुकछि पुखछि।
ल, थर्डको पिक्चरमा
再见。
再见。
ओके भनेपछि सेकेन्ड, किनभने उसले बाई गरिरहेछ होइन त, चाइच्यान
再见。
再见。
सेकेन्ड। ल, लास्ट
对不起，没关系。
त्यसपछि
ओके सरी भनिरहेछ हात जोडेर, सो对不起没关系。
त्यसपछि मेकन्सी।
ल, अब यो राइटिङ पार्ट चाहिँ घरमा प्र्याक्टिस गर्ने है त, गर्ने वे थाहा छ। सो यो ग्रेवालामा लेखेर प्र्याक्टिस गर्ने अनि मुनि भनेको हाम्रो स्ट्रोक फलो गरेर लेख्ने। फर्स्टको खौ, खौको मिनिङ के हो?
खाउको माउथ।
माउथ। ओके, सो साइडमा माउथ भनेर लेख्ने अनि यही स्ट्रोक फलो गर्दै बक्स बक्समा लेखेर प्र्याक्टिस गर्ने क्यारेक्टर राइटिङ। अर्को च्यान,
च्यानको खास मिनिङ के हो?
यो हामीले पढेको होइन, टेक्स्टमा पढेको छ कि छैन च्यानको मिनिङ?
टु सी भनेको हेर्नु भन्नुभयो कि जस्तो लाग्थ्यो हिजो।
हेरेँ मैले यहाँ चेक गरेको भेटिनँ क्या।
च्यान मात्र भनेको चाहिँ कसैको भ्यू भयो होइन, अनि सी भनेर क्या, एसइई वाला सी, यसको मिनिङ चाहिँ है त। टु मिट, च्यान म्यान भनेर भन्छ नि, च्यान म्यान भनेको चाहिँ टु मिट इच अदर भनेको जस्तै त्यो त्यही च्यान म्यानकै वाला च्यान हो यो भनेको चाहिँ।
च्यान,
सो यसको मिनिङ भनेको चाहिँ के हो त? टु मिट, टु सी, अनि भ्यू भयो, ओपिनियन भयो है त यसको मिनिङ भनेको चाहिँ। नेक्स्ट छ सान,
सान माउन्टेन।
माउन्टेन है त। लास्टमा छ स्याउ।
स्याउ स्याउ
स्याउ स्याउ भनेको चाहिँ हिजो पढेको बिर्सेछु।
स्याउ स्याउ।
ल यहाँ हेर्नु, स्याउ भनेर चाहिँ के भनेर पढाएको थियो? थोरै क्या, लेस, सानो, सानोलाई चाहिँ अनि
स्मल
स्मल।
अपोजिट मिनिङ पनि लेखेको थिएन ता, ठुलोलाई बिग भनिन्छ भने सानोलाई चाहिँ के भनिन्छ त?
स्मल।
स्याउ। अब फेरि अर्को स्माइलवालालाई पनि हामीले हाँस्नुलाई, स्माइललाई पनि स्याउ भन्छ, तर टोन त्यसमा चाहिँ के हुन्छ त?
स्याउ।
फलिङ टोन, स्याउ।
ए
टोनमा चाहिँ नझुकिने है त। स्याउ भनेको थर्ड टोनवाला भयो, स्मलको मिनिङ। अब अर्को फलिङ टोनवाला स्याउ भन्नु भने चाहिँ के हुन्छ त्यसको मिनिङ? स्माइल।
ए
सो टोन मिलाएर बोल्नुपर्छ बोल्दा है।
त्यो टोनले कति फरक पर्दो रहेछ है।
अर्को लास्टमा छ टोनले, किनभने एउटै वर्ड्सको डिफ्रेन्ट मिनिङहरू हुन्छ। अनि हामीले भन्न खोजेको एउटा हिजो हामीले एउटा क्लासमा कुरा गरेका थियौँ, एउटा हामीले के भनेर पढाएको थियौँ भने न्यु वर्ड्समा
स्याउ।
वन क्वेसन सोध्नेवाला, टु आस्क वाला वन भनेर पढाएको थिएँ है त। यो भनेको चाहिँ टु आस्क भयो फलिङ टोनवाला। अब अर्को के भयो, अर्को के वाला मिनिङ आउँछ त? अर्को भनेको वन, यो थर्ड टोनवाला वन भयो भने चाहिँ फेरि यसको मिनिङ चाहिँ किस हुन आउँछ। अब बोल्दाखेरि तपाईँले व स्याङ वन नि, व स्याङ वन नि भनेको चाहिँ I want to ask you भयो। अब तपाईँले थर्ड टोन राखेर व स्याङ वन नि भनेर भनिदिनु भयो भने चाहिँ के हुन्छ त? मिनिङै छुट्टै भइदियो, I want to kiss you भनेर हुने भयो। सो त्यही भएर एउटा भन्न खोजेको टोनले, एउटा टोनले गर्दा फेरि अर्को मिनिङ निकालिदिन्छ, त्यस्तो हुन्छ क्या चाइनिजमा। त्यही भएर बोल्दाखेरि फर्स्टदेखि नै प्र्याक्टिस गर्ने भनेको टोनहरू प्र्याक्टिस गर्ने। अनि हाम्रो यही न्यु वर्ड्सहरू पढ्दाखेरि नै यसमा अब स्याउमा कुन टोन लाग्दो रहेछ त, यिनीहरू थाहा हुनु पर्यो। सो भोक्याब पढ्दाखेरि याद गर्ने है टोनहरू चाहिँ, जस्तो पायो त्यस्तै स्याउ मात्र भन्दै पढ्ने होइन, पुलाई अब पु पु गरेर पढ्ने होइन, यसको जुन टोन हो त्यहीवाला प्रनाउन्स गर्न सक्नु पर्यो। सानमा अब सान भन्दा त सानै भन्नुभयो नि होइन, तर के भयो त टोन त डिफ्रेन्ट भन्नुभयो, त्यही भएर टोनमा पनि जुन टोन उसको ओरिजिनल त्यही टोन।
के हुन्छ त? जस्तै यो फर्स्ट टोनमा सान भयो होइन, माउन्टेन भन्यो, त्यसलाई चाहिँ सेकेन्ड टोनमा सान भन्यो भने के हुन्छ मिनिङ?
फलिङ टोनवाला सान भनेको अर्को, अब अर्को कुरा भनेको चाहिँ फेरि क्यारेक्टरले पनि डिफर गर्ने भयो है त।
ओके।
क्यारेक्टर चाहिँ मिनिङ एउटै भयो, यो हाम्रो फिनिन एउटै भए पनि क्यारेक्टर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब यसको फलिङ टोनवाला छ भने क्यारेक्टर डिफ्रेन्ट हुने भयो। अर्को के भन्न सक्नुहुन्छ, एउटा फलिङ टोनवाला सान भनेको
अर्को फेरि अनि फेरि थर्ड टोन सुन्नेलाई नि फेरि सान भन्नेलाई फेरि।
ओके, अब तपाईँले थर्ड टोनवाला सान भन्नुभयो भने एउटा भनेको सरनेमहरू पनि हुन सक्यो, चाइनिजको सरनेम पनि सानवाला पनि हुनसक्छ। अनि अर्को थर्ड टोन के हुनसक्छ त भने के अरे छिटो निस्क टाइपको वाला पनि मिनिङ जनाउँछ सान थर्ड टोनवालाले चाहिँ।
ए।
सो त्यस्तो मिनिङहरू डिफ्रेन्ट डिफ्रेन्ट आउँछ त्यो। अब तिनीहरू भनेको अहिले हाम्रो यो भोक्याबमा पनि पर्दैन, थर्ड टोनवाला सानहरू पढ्नु पर्दैन। सो यिनीहरू नै हामीले जुन जुन पढ्यो त्यही लेसनमा पढ्छौँ, अनि हाम्रो भोकाबुलरीमा भएको मात्रै हेर्दा हुन्छ है त। ल, this part is your homework, character practice गर्नुहोस् है त यो।
ऊ।
ल, अब हाम्रो च्याप्टर 2 पनि कम्प्लिट भइसकेको छ। सो च्याप्टर 2 मा केही कन्फ्युजन, केही नबुझेको कुराहरू छ भने सोध्नुहोस्, नभए हामी च्याप्टर 3 हेर्छौँ है त टेक्स्ट बुकबाट।
हस्।
सुन्दा त खै सुने सुने जाने जाने जस्तो लाग्छ, फेरि गर्न लाए हुँदै हुँदैन।
त्यो प्र्याक्टिस चाहिँ गर्दैछ, हाम्रो भर्खर स्टार्टिङ त हुँदैछ नि, कति नै पढाएको छ र हामीले होइन। भर्खर च्याप्टर 2, च्याप्टर 1 मा जस्ट ग्रिटिङ गर्न सिक्यौँ, च्याप्टर 2 मा हामीले भनेको एउटा सरी भन्नलाई तिनीहरू मात्रै सिकाएको छ। सो हाम्रो भर्खर स्टार्टिङ हुँदैछ, सबै आइहाल्छ एकैचोटि भन्ने छैन। बिस्तारै लेसन बढ्दै जान्छ, लेसनमा नयाँ वर्ड्सहरू युज हुँदै जान्छ, अनि सेन्टेन्स बनाउनको लागि त्यही वर्ड्सहरू हामी युज गर्छौँ, अनि मात्र आउँदै जाने हो क्या। सो अहिले नै तपाईँहरूलाई भयोभरको सबै आउनुपर्छ भन्ने छैन। अनि चाइनिज भनेको हाम्रो ल्याङ्ग्वेज, यो डिफ्रेन्ट ल्याङ्ग्वेज अलिकति हार्ड भएको भएर चाहिँ अब इङ्ग्लिस पढे जस्तो आज हेर्छु, अनि भोलि, अब भोलि हाम्रो क्लास हुँदैन होइन, भोलि शिवरात्रि हो, सो भोलिको हाम्रो बिहानको क्लास हुँदैन, पर्सि मात्र हुन्छ है त। सो अब भोलि बिदा छ, म हेर्दिनँ, पर्सि क्लासमै गएर पढ्छु, त्यसरी नबस्ने, पढेको कुरालाई रिभाइज गरिराख्नु पर्यो है त, नभए बिर्सिसक्नुहुन्छ तपाईँहरूले।
हामीले पढेको चाहिँ यो स्पिड ठिक छ?
ठिक छ। अब स्पिड भन्नाले नि तपाईँहरूले, मैले के गरेको छु त, तपाईँहरूले बुझ्नुभएको छ भने सोधेकै छु, बुझ्नुभएको छ कम्प्लिट छ भने नेक्स्ट च्याप्टर गएको छ, बुझेको छैन भन्नुभयो भने त्यही कुरा कुन बुझेको छैन फेरि पढ्छौँ हामी। र मैले लास्टमा च्याप्टर सकिसकेपछि तपाईँहरूले केही कन्फ्युजन छ भने सोध्नुहोस् भनेको कारण यही हो, तपाईँहरूले बुझ्नुभएको छैन भने ताकि हामी फेरि त्यसलाई किन के बुझ्नुभएको छैन, कुन पार्ट बुझ्नुभएको छैन फेरि पढौँ। अब बुझ्नुभएको छ भने त किन फेरि पछाडि दोहोऱ्याएर एउटै कुरा पढ्ने आएन, नेक्स्ट च्याप्टरै पढ्छौँ। सो यो भनेको तपाईँहरूकै स्पिडमा भर पर्ने कुरा हो, तपाईँहरूले कतिको क्याप्चर गर्न सक्नुहुन्छ। अब यो लेसनमा केही बुझ्नुभएको छैन भने त हामी अर्को च्याप्टर 3 बढेर काम लागेन नि त, च्याप्टर 2 नै हेर्नु पर्यो नि त, कहाँ केही बुझेको छैन भनेर। अब च्याप्टर 2 मा केही प्रब्लम छैन, बुझ्नुहुन्छ भन्नुहुन्छ भने चाहिँ हामी च्याप्टर 3 मा जान्छौँ।
ठिकै छ, यसलाई फेरि हामीले आफूले पनि तयारी पनि गर्नु पर्यो नि, फेरि आफू पढ्दै नपढिकन बुझेन भन्दा नि भएन।
त्यही भएर प्र्याक्टिस गर्नुहोस्। अनि नआएको कुरा भनेको मैले भनेको छु, क्लासमा सोध्न पनि सक्नुहुन्छ, ग्रुपमा म्यासेज गरेर सोध्न पनि सक्नुहुन्छ, हाम्रो साथीहरूले बुझ्नुभएको छ भने साथीहरूले पनि रेस्पोन्स गर्न सक्नुहुन्छ। अब साथीहरूलाई पनि आउँदैन, तपाईँलाई पनि आउँदैन भने त म हेल्प गरिहाल्छु। सकिन्छ भने साथीहरूले पनि बुझेको कुरा चाहिँ आफ्नो के भन्छ यो नलेज चाहिँ सेयर गर्दा हुन्छ है त। ल, अब
हामीले यो पढ्ने, सुन्नु न, यो हामीले पढ्ने वर्कबुक नै हो बेसी पढ्ने कि कसो हो?
हाम्रो यस्तो वर्कबुक भन्दा नि हामीले पढ्ने दुइटै इक्वाली नै पढिन्छ। हाम्रो टेक्स्ट बुक के हो त? हामीले पढ्ने भनेको टेक्स्ट बुकमा हो। न्यु वर्ड्सहरू त जति लिएर अब यो च्याप्टरमा हामीले नयाँ वर्ड्सहरू पढ्ने भनेको यसमै हो। अब यसमै सेन्टेन्समा यो वर्ड्सलाई, यो न्यू वर्ड्सलाई सेन्टेन्समा कसरी कन्भर्ट गर्ने भनेर पनि हामीले टेक्स्ट बुकमै पढिन्छ। वर्कबुक चाहिँ के को लागि हो भन्दाखेरि हामीले पढेको टेक्स्ट बुकमा पढेको कुरा चाहिँ तपाईँहरूले कतिको बुझ्नुभयो, कतिको गर्न सक्नुहुन्छ भनेर टेक्स्ट बुकमा जाने मात्र हो। हाम्रो अब च्याप्टर 2 मा भनेको हामीले च्याप्टर 2 को टेक्स्ट बुकमा जे जे पढेको थियो त्यही कुराहरू मात्र छ यसमा।
हजुर।
सो अब च्याप्टर 3 मा जान्छौँ। च्याप्टर 3 को हामीले टेक्स्ट बुक पढ्छौँ। अब पढिसकेपछि तपाईँहरूलाई मैले यो लेख्न सक्छु कि सक्दिनँ, यो सुनेर उनीहरूले बोल्ने भनेको अडियोमा बोल्ने भनेको यस्तै वर्ड्सहरू नै बोल्छ होइन। सो त्यो पढेको वर्ड्स बुझ्छु कि बुझ्दिनँ त्यसको लागि मात्र गर्ने हो क्या वर्कबुक भनेको चाहिँ। टेक्स्ट बुकको राइटिङ पार्ट जस्तो मात्र हो। टेक्स्ट बुकमा पढिन्छ तर वर्कबुकमा चाहिँ सबै लेखेर लेखेर सुनेर बोलेर गर्नु पर्यो। ल, अब हाम्रो यो टेक्स्ट 2 मा कुनै कन्फ्युजन छ त?
ओके। छैन।
ल, अहिलेलाई छैन, फेरि हेर्नुहोस् अब भोलि क्लास छैन। 1 र 2 जम्मा दुई च्याप्टर मात्र पढेको छ हामीले। सो दुई च्याप्टरको हेर्नु, केही बुझेन भने चाहिँ क्वेसन गर्ने है त। अब अहिले हामी टाइम अझै 10 मिनट्स जति बाँकी छ, हामी च्याप्टर 3 हेरौँ।
ओके।
ल, च्याप्टर 3 第三课，你叫什么名字？
你叫什么名字？
你叫什么名字？के भन्ने रहेछ त?
What is your name?
Okay, अब हामीले चाइनिजमा यो च्याप्टरमा चाहिँ हामीले कसरी नाम भन्ने, अरूलाई कसरी नाम सोध्ने। अब हामी चाइनिज पढिसकेपछि त अब चाइनिजसँग कुरा गर्नुभयो भने त उनीहरूको नामहरू चाइनिजमै हुन्छ। उनीहरूलाई हामीले इङ्ग्लिसमा what is your name भनेर सोध्न मिल्दैन, प्रायः चाइनिजलाई इङ्ग्लिस आउँदैन होइन। सो अब चाइनिजमै कसरी सोध्ने त? नि च्याओ सनमा मिङ्स, यो भनेको चाहिँ what is your name.
你 叫什么名字？
फेरि भन्नु त यो त अलि लामो हुँदो रहेछ, अलि धेरै सुन्नु नि।
अब हामीले अगाडिको च्याप्टरमा पढेको भने जस्ट एउटा एउटा सेन्टेन्स होइन त।
यो मिङज भन्ने नाम भयो, सम्म भने सोध्या what is भने होइन मिस?
से। ओके, अब यसको न्यु वर्ड्सहरू हामीले पढेको भनेको एउटा यहाँबाट बुझ्ने भनेको नि, यो मात्र बुझिन्छ है त, अरू केही पनि बुझिँदैन। सो अब यिनीहरूको मिनिङ के हो त? च्याउको मिनिङ के हो, सन्मको मिनिङ के हो, मिङच, यो ज होइन है, च।
मिङच भने नाम भयो होला, सम्म भने त वाट भने जस्तो लाग्छ मलाई चाहिँ।
मिल्छ।
ओके, हो तपाईँलाई थाहा रहेछ सन्म भनेको वाट हो है त। ल अब अरू न्यु वर्ड्समा हेरौँ है त के के रहेछ भनेर। सो फर्स्टमा छ कौवतु च्याउ।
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 च्याउ
च्याउ।
के हाम्रो नि च्याउको च्याउ भनेको चाहिँ के रहेछ त?
च्याउ।
To call or to be called है त, यसको मिनिङ भनेको।
च्याउ।
सेकेन्डमा छ सन्म।
सम्म।
सन्म। सन्म।
सन्म।
सन्म।
What, what भन्नको लागि चाहिँ सन्म भनेर युज हुन्छ चाइनिजमा।
सन्म। सन्म।
नेक्स्ट छ थर्डमा मिङच।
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 ओके, मिङच भनेको चाहिँ नेम है त। सो अघि हाम्रो मनोजले भन्नुभएको थियो मिङच भनेको नेम।
अनि यसमा चाहिँ मिङचमा चाहिँ फेरि टोन कुन लाग्यो त नि? यो खोइ।
समा पछाडि टोन छैन यसमा,
छैन होइन? मिङच।
सेकेन्डमा मात्रै छ।
मिङच।
हामीले पढेको छ नि न्युट्रल टोनहरू भनेर, सो ममा पनि टोन छैन, यिनीहरू भनेको न्युट्रल टोन।
हजुर। ओके।
अब फोरमा छ, कसरी प्रोनाउन्स गर्ने यो?
ओ।
व।
ओ।
यो भनेको त थाहा छ नि त, I me, म भनेको। अर्को छ प्रपर नाउन ली युए।
लियो।
ली युए।
लियो।
यो भनेको चाहिँ एकजना चाइनिज मान्छेको, चाइनाको मान्छेको नाम भयो है त, ली युए।
लिवे।
लियो भनेको यो शब्द होइन नि, मान्छेको नाम हो यो।
यो चाहिँ मान्छेको नामै हो एउटा। अब हाम्रो यहाँ च्याप्टरमा युज भएको चाहिँ, कन्भर्सेसनमा युज भएको चाहिँ यो मान्छे छ, सो उसको नाम दिएको यो भनेको चाहिँ ली युए भनेको चाहिँ यसको अर्थ खोज्ने, यो चाहिँ नाम हो है त।
लिवे।
नेक्स्ट 是
是。
是।
是。
ओके, 是 भनेको चाहिँ टु बी भयो। अनि अर्को भनेको यसको मिनिङ भनेको चाहिँ हामीले इङ्ग्लिसमा एक्जुलरी भर्ब भनेर पढिन्छ नि,
आइएम भने जस्तै होला एम।
Is, am, are, are यिनीहरू भनेर वेयर यिनीहरू भनेर जनाउँछ है त श्रीले चाहिँ। ल यति मात्रै लेखेँ मैले, यति प्राय युज हुने भनेको यतिमै हो, is, am, आरमै। अर्को छ सिक्समा 老师
我是Teacher 老师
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 okay, 老师भनेको चाहिँ टिचर भयो। अब टिचर भनेपछि स्टुडेन्टलाई के भन्ने होला त?
学生学生学生
学生学生
学生
学生
टिचरलाई 老师 भनिन्छ अनि स्टुडेन्टलाई चाहिँ学生 है त। अब अर्को छ 7 नम्बरमा मा। मामा कुनै पनि टोन युज भएको छैन है त। यो मा चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि use at the end of a question. हामीलाई क्वेसन सोद्धाखेरि चाहिँ जहिले पनि लास्टमा मा भनेर युज भएको हुन्छ। सो मा आउने बित्तिकै हामीले के बुझ्नु पर्यो, मलाई क्वेसन सोधेको यो क्वेसन हो है, यो चाहिँ सेन्टेन्स यो एन्सर होइन कि यो चाहिँ यो फुल सेन्टेन्स चाहिँ एउटा क्वेसन हो भनेर बुझ्नु पर्यो है त। सो हामीले प्रायः तपाईँहरूले सुन्दा पनि के हुन्छ त, कसैलाई केही सोध्दैछ भने पछाडि लास्टमा मा भनेर युज भएकै हुन्छ। सो मा आउने बित्तिकै चाहिँ के भयो त, क्वेसन युज भएको भयो। Use at the end of a question है त। यो कुरा ध्यान राख्ने, नोटमा भनेर लेखे नै हुन्छ यो मालाई। नेक्स्ट छ रन।
रन।
रन
रन।
यो हामीले अगाडि पनि पढेको छ। रन भनेको के हो त, पर्सन, वुमेन, मान्छेलाई चाहिँ रन भनेर हामीले सेकेन्ड च्याप्टरमै पढेको छ है त।
पचन। रन।
सेकेन्डमा छ, अब यहाँनिर चाहिँ के छ त, हाम्रो कन्ट्रीको नाम छ, दुईटा कन्ट्रीको मात्र नाम छ यो लेसनमा। हाम्रो यो च्याप्टरमै युज भएको भनेको चाहिँ दुईटा कन्ट्रीलाई युज गरेर पढेको छ है त। सो एउटा भनेको चाइना छ, अर्को भनेको अमेरिका छ होइन। सो अमेरिका र चाइनालाई कसरी भन्ने?
चुङ्गो।
सो चाइनालाई
चुङ्गो मेङ्गो चुङ्गो।
टुङ्गो होइन, चोङको।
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 中国
चोङखोरेन चोङखोरेन।
चोङको।
ओके, अब रन थपेपछि के मिनिङ आउँछ र चोङको मात्र भन्नुमा पनि के हुन्छ त्यो पनि फरक छ है त।
चाइनिज।
सो अब चोङको रन भएर आयो भने चाहिँ चाइनिज भनिन्छ, चोङको मात्र भनेको चाहिँ कन्ट्रीको नाम भयो चाइना मात्र। हामीले अब नेपाली
यो मैले बुझिनँ, एकचोटि बुझिनँ भनिदिनुहोस् त।
यो भनेको चाहिँ चोङको रन, को यो चोङको पछाडि रन, यो मान्छेवाला रन थप्यो भने चाहिँ चाइनिज। हामी को हो त, नेप्लिज हो नि। त्यस्तै रन पछाडि आउँछ भने चाहिँ चाइनिज, अमेरिकन त्यसरी भन्ने भयो कि।
ए।
सो अब अगाडिको
नेप्लिजलाई त यिनीहरूले निपोरेन भन्छ होइन, निपोरेन।
ओके, म भन्छु हामीलाई पनि के भन्छ भनेर। अनि अब मेको मात्र, मेको यो मात्र भन्यो भने चाहिँ अमेरिका मात्र भयो।
मेगो। अमेरिका।
अब मेको रन भयो भने चाहिँ अमेरिकन भयो क्या।
मेगोरन।
मेको रन।
मेगोरन।
रन थप्यो भने पछाडिको देश नागरिक भयो भनौँ न।
अब त्यस्तै नेपाललाई के भन्छ त?
नेपाल।
के भन्छ? के भन्छ?
नेपाल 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 नेपाल।
अब टोन चाहिँ कुन राख्ने त्यसमा? राइजिङ, राइजिङ
नेपाल।
अनि थर्ड टोन है त। अरमा
नेपाल।
चाहिँ थर्ड टोन। सो हाम्रो नि त कन्ट्रीको नामहरू लेख्दा
अनि आर्यन चाहिँ नभएको?
त्यो भनेको चाहिँ यसको नेपाल मात्र भन्नलाई चाहिँ निपोअर।
ए निपोआर।
नेपाल।
निपोअर मात्र भन्यो भने नेपाल भयो, निपोअर भन्यो भने चाहिँ नेपाली भयो क्या।
है निपो अर भयो, यो हजुरले लेखेको वाला नेपाली नेपाल भयो।
नेपाल।
नेपाल, नेपाललाई मात्र चाइनिजमा चाहिँ निपोअर भनेर भन्ने भयो।
नेपाल।
अनि कन्ट्रीको नामहरू लेख्दाखेरि जहिले पनि अगाडिको first letter should be in capital है त।
हो।
प्राय अरूमा क्यापिटल लेटर युज हुँदैन, बट कन्ट्रीहरूको केसमा अगाडिको लेटरलाई क्यापिटलमै लेखिन्छ।
अनि यो फर्स्ट टोन हो एनआईको अनि first tone.
Rising rising second tone दुइटै अनि अरमा चाहिँ थर्ड टोन।
यो राइजिङ।
निपोर निपोर।
निपो अनि निपोरन हुन्छ नेपालीलाई।
नेपाली भन्नु पर्यो। अब नेपाल नेपाल मात्र भन्नलाई निपोर भन्यो। अब हामी नेपाली हो, म नेपाली हो भन्नलाई चाहिँ फेरि 我是尼泊尔人।
निपो।
我是尼泊尔人。
रन थपेपछि म नेपाली हो।
निसो नेपाल।
ओके, निपोरको क्यारेक्टर लेखिदिन्छु ल म। निपोर, हाम्रो निपोर नेपालको क्यारेक्टर चाहिँ चाइनिजमा यो हो है त, निपोर।
पोर।
अब अरू कन्ट्रीलाई पनि भन्ने मिनिङ डिफ्रेन्ट डिफ्रेन्ट छ। अब इन्डियालाई छुट्टै भन्छ, के अरे जापानलाई छुट्टै भन्छ। तर अहिले हामीलाई चाहिएको भनेको के छ त, एउटा चोङको अनि मेईको मात्र हो हाम्रो च्याप्टरमा युज भएको।
मेगो।
अनि हामीले अब सेल्फ आफैलाई क्वेसन गर्दा थाहा हुनु पर्यो नि त आफ्नो कन्ट्रीलाई चाहिँ के भन्ने भनेको भएर मात्र हामीले निपोहरू एउटा एक्स्ट्रा एड गर्ने है त। ओके, न्युवर्स यति नै छ। ल फर्स्टको एउटा गरेर हेरौँ है त। सो फर्स्टमा के छ त, वानमा
टिचर।
नै तल यो पढ चोङको
चुङ्गो चुङ्गो। चुङको।
चौको।
चोङ भन्दा मिल्दैन है त, चोङ भन्नु पर्यो।
चौको।
चोङ चोङको।
चौको।
ल अब चोङको मात्र भनेपछि कुन हुन्छ होला त?
चौको। China.
China.
छैन।
China China.
Okay, option कुन हुने भयो?
चाइना भनेको त सी हो नि भने।
सी, चाइना मात्र भनेको कन्ट्रीलाई भनेको भयो नि त, सो सी है त। अब सेकेन्डमा छ मेको।
मेको मेको अब बी।
डी। डी हुने भयो।
ओके, अमेरिका। थर्ड, अब चोङको रन, अब यसमा रन थप्यो।
ए।
चाइनको चाइनिज भयो।
रन भनेपछि चाहिँ चाइनिजहरू, चाइनिज।
ए होइन त? ए लस्सी पनि होला।
होइन। शङ्करन ए।
ए अब अरूसँग रिलेट हुन पनि सक्ने हो, किनभने यहाँ छ हाम्रो एउटा लाओसर छ, स्वेचङ छ।
लस्सी लस्सी।
सो अब चोङको रन।
शङ्करन अब यो पिक्चर हेर्दा त बी जस्तो देखिन्छ के हो? होइन है।
बी होइन, एफ चाहिँ होला, एफ एफ।
किनभने चोङको रन चाइनिज पिपल भनेको जस्तै हो क्या।
चाइनिज यो एफ पनि छ।
अब किनभने बी किन मिल्दैन त, किनभने यिनीहरूको फेस हेर्दा फेरि चाइनिजको जस्तो छैन।
होइन, मिल्दैन।
बट एफ को चाहिँ सबैजना चाइनिज छ नि त, so F will be the correct answer. फोरमा छ मेको रन।
मेकरन।
यो चाहिँ ई होला।
ई हो।
ई होला।
ओके, किनभने अर्को हाम्रो अप्सन एउटा स्वेसङ पनि छ होइन त। सो स्वेसङ भनेपछि यिनीहरूसँग के छ त, किताब कपीहरू
बुक छ।
किताब कपी छ।
बोकेर बस्ना छ। सो यिनीहरूलाई भन्न मिलेन। अब यो यिनीहरूले किताब कपी नबोकिकन यत्तिकै उभिएको भए चाहिँ बरु यिनीहरूलाई पनि भन्न मिल्थ्यो, अप्सन बी भन्दा पनि मिल्थ्यो, तर त्यस्तो छैन नि त। यीमा चाहिँ सबै यिनीहरू के छ त, अमेरिकनहरू जस्तै नै छ, चाइनिज जस्तो छैन, त्यही भएर यसको एन्सर ई।
ई।
ई हुन्छ।
अब फाइभमा छ लाओसर।
ए।
ओके, अभियसली लाओसर भनेपछि उसले
ए।
ल
पढाइरहेछ, सो ए। लास्ट।
बी।
ओके, कसरी प्रोनाउन्स गर्ने?
स्वेसेङ।
学生。
स्वेसेङ।
स्टेसन।
ओके, स्वेसङ भनेको बी है त।
स्वेसेङ। स्वेसेङ।
ल अब अहिलेलाई यति गरौँ। अनि आजको असाइनमेन्ट तपाईँहरूले त्यही वर्क के अरे वर्कबुकको प्र्याक्टिस गर्नु, यो क्यारेक्टर राइटिङ। भोलि क्लास हुँदैन, will meet in another day. अनि यो आज पढेको न्यु वर्ड्सहरू पनि हेर्ने है त।
ओके।
सकिन्छ भने त अझ लेखेर नोट बनाएको बेस्ट हो भन्छु म। मिनिङ लेख्ने अनि ट्राई सरी फिनिन लेख्ने अनि try to write the meaning.
ओके।
त्यो हुँदाखेरि चाहिँ आफूले लेख्दा पनि टोनहरू पनि पढिँदै लेखिन्छ।
ओके।
सकिन्छ भने लेखेरै प्र्याक्टिस गर्नु। अब टाइम भ्याउँदैन भन्नुहुन्छ भने चाहिँ पढेरै प्र्याक्टिस गर्दा नि हुन्छ, बट लेखेर छिटो याद हुन्छ है त।
Okay miss.
Okay, so 今天的课下课了，
त्यसै।
再见，再见，
再见。
再见。
再见，老师。
अनि ग्रुपमा सेन्ड गर्ने है होमवर्क चाहिँ गरेर ग्रुपमा पठाइदिनु।